सिंहदरबार त्यो दिन घेरियो भने के गर्ने?
घेरिन सक्छ।
घेरिँदैन नि त। के कुरा गरे ठट्टा हो। राजालाई एकचोटि समात्नु नि त, एकचोटि राजालाई त सेक्युरिटी दिएर ल्याउनु पऱ्यो नि त। ती ती त्यो दुई कौडीका चिज चाहिँ ती चाहिने सदस्यहरूले राजालाई बोलाउने कुरा गर्नुहुन्छ। म त के जनता निर्मल दिवासदेखि सँगै आयो भने के गर्ने? जिम्मेवारीको ल बताउनुहोस् मलाई। आर्मीले घेरेर ल्याउने राजालाई? राजाले मतलब के भने यसरी आउँछन् भन्ने मलाई पनि लागेको थिएन वास्तवमा। राजाले चाहिँ मतलब के भने एउटा नयाँ जोस, एउटा जाँगरको साथ राजा आएको देखियो, प्रस्तुत भएको देखियो नेपाली राजनीतिमा, र त्यसलाई मैले स्वागत पनि गरेँ। र राजाको सन्देशमा समष्टि रूपमा के छ भने राजाको जो भाषण छ अथवा सन्देश छ त्यो सानो दिमागले, सानोतिनो मान्छेले बुझ्नै सक्दैन।
राजनीतिक भाषा बुझ्नेले मात्रै बुझ्न सक्छ।
राजनीतिक भाषामा नि गहिरो विश्लेषण गर्न सक्ने क्षमता भएको बानले मात्रै बुझ्न सक्छ र एकदम सरल किसिमबाट राजाको भाषणलाई बुझ्न गाह्रो छ।
तपाईँले ठ्याक्कै बुझाइदिनुहोस् त जनतालाई सिधा भाषामा।
अब मैले चाहिँ नि बुझेअनुसार राजा के छन्, छटपटाएका छन्, राष्ट्र अब सिद्धिन लाग्यो, राष्ट्र बचाउ, मेरो बरु आवश्यकता छैन तर राष्ट्र चाहिँ बचाउनुपर्छ भन्ने चाहिँ मतलब मनसायका साथ एउटा भित्रदेखि नै, अन्तर्हृदयदेखि नै राष्ट्रवाद बोलेको छ। र अब यसमा कति गल्ती भयो, के गल्ती भयो भन्ने कुरा आफ्नै गल्तीलाई पनि उनले उ गरेका छन्, देखाएका छन्, औँल्याएका छन्। र गणतन्त्र के हो, राजतन्त्र के हो भन्ने विषयमा सूक्ष्म रूपले उनले चाहिँ व्याख्या गरेका छन्
संवैधानिक राजतन्त्रको त कुरै उठाए, बहुदलीय प्रजातन्त्र,
है। अब संवैधानिक राजतन्त्रको त उनले स्पष्ट रूपमै बोले। अब यसमा मेरो भन्नु छ, अब अहिले आज समय छैन मेरो धेरै तपाईँलाई दिने, त्यस कारणले एउटा चाहिँ के छ भने यो पृथ्वी पथ भन्ने एउटा चाहिँ उहाँले बोल्नु भएको छ। त्यो पृथ्वी पथ वास्तवमा नेपालको लागि आवश्यकता छ। हुनलाई त हामी महेन्द्र पथ भन्थ्यौँ है, मैले महेन्द्र पथ भनेर धेरै बोलेँ, तर पृथ्वी पथ उहाँ अझ 200 वर्ष अगाडि जानुभयो पृथ्वी पथ। त्यो पृथ्वी पथ भने के हो त भन्दाखेरि एक ढिक्का,
एकता,
एकता, र हामी चाहिँ जति फुट्यौँ त्यसले चाहिँ हामीलाई दुश्मनहरूले मार्छ, त्यतिखेर नजुटेको भए ब्रिटिसले खान्थ्यो हामीलाई, त्यो चाहिँ तपाईँको आयो त आयो हो।
अहिले त्यही अवस्था आयो।
त्यस कारण पृथ्वी पथको आवश्यकता उहाँले बोध गराइदिनु भयो। अब अहिले हामी मार्क्सवादी सिद्धान्त भन्छौँ, यता कम्युनिस्ट भन्छौँ, उतापट्टि चिनसँग मिल्न खोज्छौँ, चिनले पनि स्वीकारेको छैन। उतापट्टि मतलब के भने मार्क्सवादी सिद्धान्त भने इन्डियाको चाहिँ मतलब के भने सेचुरीहरूसँग मिल्न खोज्छौँ, एचुरीसँग मिल्न खोज्छौँ, एचुरीहरू पनि सिद्धिए, उनीहरू पनि त्यहाँ छैन।
येचुरी,
अब तपाईँको चाहिँ नि माओवादी भएर भन्छ नि एउटा होइन, माओसेतुङको चाहिँ नि माओवादी नै चिनबाट हट्न लागिसक्यो, माओवादीले के गर्ला? अब डेमोक्रेट भन्छ मतलब के भने वेस्टमिनिस्टर सिस्टम अन्तर्गत चाहिँ मतलब के भने हामीलाई चाहिँ मतलब के भने डेमोक्रेटिक सिस्टम चाहियो भन्छ काङ्ग्रेस। अब काङ्ग्रेसको चाहिँ त्यो कहाँसम्म रहला, किनभने वेस्टमिनिस्टर सिस्टम भनेको राजासहितको प्रजातन्त्र हो,
त्यही त राजाले भने नि।
यो बेलायतको है। राजासहितको मतलब के भने प्रजातन्त्रबाट वेस्टमिनिस्टर सिस्टम भन्छ, जसलाई संसदीय व्यवस्था भन्छ। राजालाई सर्वोपरि राखेर अनि त्यसलाई मतलब प्रजातन्त्र सञ्चालन गर्ने। अब त्यो पनि यहाँ भएन भने अब हुने के त भन्ने एउटा ठुलो आशंका व्यक्त गर्दै उहाँले महाराज धीराजबाट पृथ्वीपथको कुरा
त्यो रोडम्याप सहित आउन खोजेका हुन् त।
आयो त आइसक्यो त आयो होइन
भिजन आयो, विदेशमा रहेका युवाहरूलाई फर्काउँ, स्वदेश नै स्वर्ग, स्वदेश फर्क अभियान।
हो। अब स्वदेश स्वर्ग हो हाम्रो है। विदेशमा भएका यदि मतलब फर्क्यो भने हाम्रा सबै खेतबारीहरू हराभरा हुन्छन्, गाउँका घरको ताला लागे ताला खुल्छन्, यहाँका इन्डस्ट्रीहरू हामी आफै चलाउन सक्छौँ होइन, इन्डस्ट्रीहरू बन्द भएका इन्डस्ट्रीहरू चलाउन सक्छौँ। किन अहिलेसम्म पनि इन्डस्ट्री चलाउन सक्ने अवस्थामा छौँ। जस्तो चुरोट कारखाना अहिले पनि जग्गा छ, मेसिन छ। अब के तपाईँको चाहिँ नि चिनी कारखाना अहिले पनि मेसिन छ, जग्गा छ। टायर कारखाना अहिले पनि मेसिन छ, जग्गा छ। बुटोल धागोको कारखाना अहिले पनि छ, हेर्नुहोस्। सिमेन्ट उद्योग अहिले पनि छ। अब भटाभट बेच्दैछन् फेरि यिनीहरूले है। अब के अरे यता के अरे उदयपुर सिमेन्ट अझ पनि छ। त्यसैले अहिले पनि हामीसँग प्रचुर मात्रामा चाहिँ सम्भाव्यता, सम्भावना छन्, तर के चाहियो? इमान्दार व्यक्ति चाहियो।
तन्त्र वा वाद ठुलो कुरा होइन, त्योभन्दा माथि उठौँ भनेर राजाले भने नि।
ले चल्दैन होइन, उठ्नु पर्यो हो राजाले भने। त्यस कारणले पृथ्वीपथ। अब पृथ्वीपथमा सबभन्दा ठुलो कुरो एउटा कुरो के छ भने तपाईँको घुस लिन दिने दुवै देशका शत्रु हुन् भनेको छ। हेर्नुहोस् त, भनेपछि यी अहिलेका भएका शेरबहादुर, तपाईँ केपी शर्मा ओली, झलनाथजी, बाबुरामजी, अथवा चाहिँ पुष्पकमल दाहालजी, यी सबै भ्रष्ट हुन् नि त। उसले उसलाई भ्रष्ट भनेको छ, हामीले भने होइन। बाबुरामले के भनेको छ भनेदेखि के अरे प्रचण्डभन्दा ठुलो भ्रष्ट कोही पनि छैन भनेको छ। हो, भ्रष्ट भयो उनी, 21 अर्ब रुपियाँ गोलमाल गरेका छन्, त्यस कारणले म बस्दिनँ भने ऊ छुटे। अब अहिले प्रचण्ड के भन्छन् भने सबैभन्दा भ्रष्ट चाहिँ मतलब के भनेदेखि यो केपी शर्मा ओली हो, जसले गिरिबन्धु र चाहिँ मतलब ओम्नी खान लाग्यो, हामीले विरोध गर्दा हामीलाई छोड्यो भन्छन्। शेरबहादुर देउवालाई चाहिँ मतलब के भनेदेखि ल है, उसको श्रीमतीले चाहिँ मतलब भुटानी शरणार्थीलाई चाहिँ मतलब के नेपाली बनाएर चाहिँ गर्यो। सबै भ्रष्ट देखियो कि हामीले बोले होइन यो, उनीहरूले नै बोलेको कुरा हामीले उनीहरूको बोली बोलिदिया हो। भन्दाखेरि भ्रष्टाचार गर्ने र गराउने दुईटै देशको शत्रु हुन् भनेपछि यी त शत्रु भए। पृथ्वीपथले गर्दा है यी त शत्रु भयो नि,
पृथ्वीपथ यता नेताहरूपट्टि ठोकियो,
ठोक्यो। त्यस कारणले अब पृथ्वीपथले के पनि भन्छ भने हाम्रो नेपाल दुई ढुङ्गाको तरुल हो।
कूटनीतिक सम्बन्धको कुरा पनि स्वतः आयो।
कूटनीतिक सम्बन्ध कुरा आयो, विशाल चाहिँ ढुङ्गाको चाहिँ मतलब के भने हामी बिचमा च्यापुमा छौँ। हामी चाहिँ मतलब के भनेदेखि चिनसँग पनि त्यत्तिकै राम्रो सम्झौता गरेर जानुपर्छ, भारतसँग पनि। जतिखेर उनले त्यतिखेर बोले चिनमा छिन वंशको चाहिँ नि मतलब के भने राजाले चाहिँ राज्य गरेको थियो, सामन्ती राज्य थियो। ब्रिटिस सरकारले भारत चलाएको थियो। यी दुइटै डेन्जर। छिन वंशीय राजा चिनको पनि धेरै ठुलो र सामन्त साम्राज्यवादी, ब्रिटिस पनि साम्राज्यवादी। अब त्यो दुईटाको चाहिँ इन बिट्विन बसेर हामीले कसरी गर्नुपर्छ भन्दाखेरि हामी चिनको पक्षमा जानु हुँदैन, भारतको पक्षमा जानु हुँदैन र हामी आफ्नै नेपाल र नेपाली भनेर बाँच्नुपर्छ, हाम्रै संस्कृति डेभलप गर्नुपर्छ, हाम्रै संस्कृति विकास गर्नुपर्छ, हाम्रो धर्म राख्नुपर्छ भनेर भनेका थिए। अब अहिले कम्युनिस्ट, मलाई चिनले हेर्छ कि माओवादी, मलाई चिनले हेर्छ कि कम्युनिस्ट, उता भारतले हेर्छ कि काङ्ग्रेस भनेर होहल्ला गरेर चाहिँ मतलब के भने त्यो ठुलो ढुङ्गामा टाँसिन खोजेका छन्। त्यो ठुलो ढुङ्गा टाँसिनै सक्दैन। हेर्नुहोस् त अहिले लठाभद्र भयो। त अब यो कुरो चाहिँ पृथ्वीपथले पहिले नै भनिसकेको थियो, 200 वर्ष अगाडि नै भनेको थियो कि हामी चिनसँग नजिक पनि बन्नु हुँदैन, टाढा पनि हुनु हुँदैन, भारतसँग नजिक पनि हुनु हुँदैन, टाढा पनि हुँदैन। भनेपछि हामीले आफ्नो संस्कृति, धर्म, राजनीति हाम्रो किसिमको चाहिँ डेभलप गर्नुपर्छ है, हाम्रो सभ्यता विकास गर्नुपर्छ है भनेको छ नि त। त्यो कुरो नगर्दाखेरि अहिले यो हविगत भयो।
अन्तिममा एउटा शब्द पनि एउटा वाक्य आयो कि 82 साल परिवर्तनको साल हुन्छ, परिवर्तन हुन्छ भन्ने किसिमको।
होइन, 82 साल नभन्नुहोस् न, त्यो कसले अब त्यो ज्योतिषीले भनेर हुँदैन। अब एनी टाइम परिवर्तन हुन्छ। 82 साल किन, यो त परिवर्तन 81 सालदेखि सुरु भइहाल्यो नि। 81 सालमै दुईवटा प्रधानमन्त्री भयो, त्यो पनि परिवर्तनको सङ्केत हो नि। परिवर्तन भने एकैचोटि आउँदैन कि, ओभरनाइट हुँदैन, बिस्तारी। अब भन्नुहोस्, यो 81 सालले कत्रो डेन्जर गर्यो। यी तिनटै चाहिँ राजनीतिक पार्टीमा सम्बन्ध विच्छेद गरिदियो एउटा, र रासोपा छ उनीहरूको सम्बन्ध विच्छेद गरिदियो।
हो, तिनटै होइन चारवटा, रासोपा सहित भनौँ न।
अब सम्बन्ध विच्छेद कहाँसम्म गर्यो भने आफ्नै चाहिँ नि मतलब के भने युथ फोर्स लगाएर चाहिँ नि फोड्यो, मतलब पार्टीको अफिस फोड्यो, अनि आफै गएर चाहिँ फेरि हेऱ्यो। कस्तो किसिमको चाहिँ मतलब के राजनीति सुरु भयो हेर्नुहोस् त यहाँ। त भने हामीले यो 81 सालमा दुईवटा प्राइम मिनिस्टर पाउनु भनेकै यो दुर्भाग्य हो।
82मा नयाँ हुन्छ भन्ने चर्चा छ यतिखेर सुरु वैशाखमै।
होइन, त्यो सुन्नुहोस् न, अब तिनवटा चारवटा कतिवटा हुन्छ, कतिवटा ठेगान, त्यो भएन नि त हामीलाई। हामीलाई त स्थायित्व चाहियो।
अब स्थायित्व आउँछ त 82 सालमा साँच्चीकै?
82 साल नभन्नुहोस् न, 83 साल होला, तर स्थायित्व हुनु पर्यो।
यतिखेर मुलुकको राजनीति, शीर्ष राजनीतिक दलहरू, शीर्ष दलहरू, शीर्ष नेताहरूको अभिव्यक्ति हेर्ने भने अब गगन थापा भनिरहेका छन् हामी यो फोहोरी राजनीति गर्न आएको, फोहोरमा मिसिँदैनौँ भनेर भनिरहेको छ। यता प्रचण्डले चाहिँ नयाँ सरकार बन्ने, देउबालाई प्रधानमन्त्री बनाउने कुरा उठाइरहँदाखेरि चाहिँ देउबाले म अहिले ओलीसँग हुँदा तपाईँलाई भेट्दिनँ, तपाईँसँग हुँदाखेरि पनि ओलीसँग भेटेको थिइनँ भन्ने जवाफ दिन्छन्। यता एमाले भित्रै पनि विद्रोहका कुराहरू आइरहेका छन्, विद्यादेवी भण्डारीको इन्ट्रीका कुराहरू आइरहेका छन्। माओवादीमा त पूर्व उपराष्ट्रपति इन्ट्री भइसकेको अवस्थामा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको एमाले भित्रको इन्ट्रीले चाहिँ कस्तो सङ्केत गर्छ?
अब हेर्नुहोस्, यो मतलब कि माओवादीभित्र नन्दबहादुर पुन इन्ट्री गरेको केही माने राख्दैन है, उनको तह त्यो प्रथम या द्वितीय तहमा पनि छैन, उनी तेस्रो चौथो तहमा छन् है, त्यहाँ केही माने राख्दैन, त्यसको कुरै नगर्नुहोस् है। पहिलो कुरा त हुनु हुँदैन भयो, हामीलाई मतलब छैन होइन। हामीले चाहिँ नि भने खबरदार तिमी पार्टीमा जान्छौ भने तिमीले राष्ट्रको सुविधा लिन पाउन्नौ मात्र भन्ने हो।
अनि विद्यादेवी भण्डारीले त भन्यो नि मदन भण्डारीको लाइन माग्यो, अब
त मदन भण्डारीको लाइनलाई कन्टिन्यू गर्न विद्यादेवीमा क्षमता छ?
छैन।
पत्याउँदैन म, किनभने उनी मदन भण्डारी ठाडो चाहिँ नि मर्डर भएको हो, कालगतिले मरेकै होइन। त उनी दुईचोटि राष्ट्रपति हुँदाखेरि उनले किन खोजिनन्? अनि कसरी मदन भण्डारी सिद्धान्त तपाईँ लागू गर्नुहुन्छ ल बताउनुहोस्, सम्भव छ? आयो भने राम्रो, आयो भने उनी चाहिँ धार्मिक हुन्, मसँग त राम्रो सम्बन्ध छ विद्यादेवीको।
धार्मिक मात्र नभएर राजासँगको सम्बन्धको पनि चर्चा हुन थाल्यो नि।
होइन सुन्नु, सबै कुरा बताउँदैछु नि मसँग, मतलब के भने अब हामी एउटै मञ्चमा बसेर भाषण पनि गरेका छौँ, भेटेका पनि छु, राष्ट्रपति हुनुभन्दा अगाडि पनि भेटेको छु, राष्ट्रपति हुँदा पनि भेटेको छु होइन। मेरो 69 वर्षको चाहिँ मतलब वर्षगाँठमा त उहाँ आफै आउनुभएको थियो चिफ गेस्ट भएर। त पछि पनि मतलब के भने हामी चाहिँ एउटै मञ्चमा बसेर बोलेका छौँ भने उहाँ शालीन व्यक्तित्व, राम्रो व्यक्तित्व, इमान्दार व्यक्तित्व हुनुहुन्छ। तर उहाँलाई एमालेमा गरी खान देला विश्वास लाग्दैन मलाई। दोस्रो कुरा, उहाँ आइदिनु भयो भने बडो बेस, किनभने राजासँग उहाँको निकटतम सम्बन्ध छ,
त्यो पक्का हो त्यो।
पक्का हो नि। अब राजाको चाहिँ मतलब के भने छोराको नातिको चाहिँ वर्तमानमा उहाँ जानुभएको छ, अरू कोही गएनन्, उहाँ राष्ट्रपति हुँदै जानुभएको छ, त्यो पनि च्यालेन्ज हो नि पार्टीलाई।
हो। हो।
र उहाँको छोरीको विवाहमा राजा जानुभएको छ, एउटा घरायसी सम्बन्ध हो। घरायसी सम्बन्ध नभइकन त्यस जाने आउने हुँदैन बिहामा। त त्यसैले उनी राम्रो मान्छे हुन्, शालीन व्यक्तित्व हुन् र नेपालीमा चाहिने पर्ने गुण राष्ट्रियता भरपुर छ उनीसँग। तर यो केपी शर्मा ओली जस्तो लक्कन छप्पन गर्ने, झुठो कुरो गर्ने, टुक्का भर्ने मान्छेलाई भुल भुल्याउने शक्ति छैन। त्यस कारणले एमाले भित्र त्यस्तै किसिमको मान्छे मात्रै फिट हुन्छन्। स्पष्ट बोल्ने मान्छे, सिद्धान्तवादी मान्छे फिट हुन सक्दैनन् भन्ने कुरा प्रष्ट छ। त्यसैले पनि
हुन्छ। अन्तिममा पनि तपाईँले एउटा प्रश्न, अब यो बिचमा अब समितिमा डाक्ने कुरा भएको थियो राजालाई, सचिवालयले भनिसक्यो अहिलेसम्म त्यो संसदीय अभ्यास छैन राजालाई चाहिँ संसदमा डाकेर बयान लिने भनिरहँदाखेरि अब गिरफ्तारीका कुराहरू पनि चलिरहेका छन्।
त्यो हुँदैन, केही पनि हुँदैन, गिरफ्तारी हुँदैन।
गिरफ्तारी हुँदैन,
संसदीय समितिमा उहाँलाई बोलाउनै बोलाउँदैन। ल त ठिक छ त, राजाको त आइरहेको छ, ठिक छ त, दलहरू आक्रोशित भएर त हुनै पर्यो नि।
सन्देश त एकपछि अर्को आउन थाल्यो नि राजाको, दलहरू त आक्रोशित हुने भयो नि, अब
यो आक्रोशित गराउनै खोज्यो राजाले,
पक्राउ गर्न सक्छन् नि, थप गतिविधि भयो भने हामीलाई मान्य हुने छैन, हामी उन्मुक्ति दिँदैनौँ भनेर प्रधानमन्त्रीले भन्नुभएको छ।
पक्राउ तिनको अब असभ्य भाषा सुन्न, सभ्य भाषामा बोल्दा मैले के भन्नुपर्छ, यिनीहरूको ह्याउ पनि छैन र यिनीहरूलाई चाहिँ नि मतलब के भने कानुनले पनि यिनीहरूलाई एलाउ गर्दैन, राजालाई चाहिँ नि मतलब के भन्नु गर्न, के अरे पक्राउ गर्न मिल्दैन भने कानुन रूपले मिल्दैन भनिहालेँ होइन।
यदि पक्राउ गर्यो भने।
अब ठाडो भाषामा बोल्नुपर्छ, यिनका बाउले पनि सक्दैन कुरो त्यो। हस्, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।